कावासोती नगरवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्ण उम्मेदवारहरूको तर्फबाट र सिंह नेकपाको तर्फबाट हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामी विजय र्यालीमा सहभागी भइरहेका छौँ। भर्खरै सम्पन्न निर्वाचनमा नेकपाका सम्पूर्ण उम्मेदवारहरूलाई विजय गराउन सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय आमा बुवा तथा हामी यो विजय र्यालीलाई पार्टीका सम्पूर्ण नेताहरूको साथमा विजय उम्मेदवारहरूलाई सँगसँगै अगाडि बढाइरहेका छौँ।
नमस्कार अनि हार्दिक स्वागत छ। फेरि पनि आज हामी तपाईँहरू माझ उपस्थित छौँ कावासोतीमा रहेको कावासोती खानेपानीको जुन सरसफाइ उपभोक्ता समितिको नयाँ निर्वाचन चयनको लागि आज निर्वाचनको एउटा विजेता भएको छ, जो कावासोती वार्ड नम्बर 3 वडा प्रतिनिधि चेतबहादुर अधिकारीज्यू आज हामीसँग हुनुहुन्छ। उहाँ एउटा विजयको नयाँ खुसियालीमा एउटा रमाउँदै एउटा अबिरको एउटा खुसियालीमा हामी देखिरहेका छौँ प्रत्यक्ष रूपमा। उहाँसँग कुराकानी फेरि पनि जोड्न चाहन्छु। हजुर, स्वागत छ तपाईँले कार्यक्रम विशेष कार्यक्रममा।
धन्यवाद देवचुलि च्यानललाई।
तपाईँ आज खुसियालीको दिन छ, कस्तो लागिरहेको छ?
अत्यन्तै खुसी लागेको छ। यत्र आम उपभोक्ताहरूले प्रत्येक घर घर धुरीबाट आएर समाइलो गरिदिनु भएको छ, बाजागाजाको साथ आइदिनु भएको छ। यहाँहरूलाई हार्दिक कृतज्ञ ज्ञापन म गर्न चाहन्छु।
अबको दिनमा चाहिँ तपाईँहरूको कार्य कस्तो रहनेछ खानेपानी जुन सरसफाइ उपभोक्ता संस्था समितिको?
अबदेखि हाम्रो काम के रहनेछ भने हरेक टोल टोलमा हामीले स्वच्छ पानी पिउने प्रतिबद्धता दिनेछौँ र बिचबिचमा हाम्रा केही प्राविधिक पहिलाका त्रुटिले गर्दाखेरि बिचमा हाम्रो दोहोरो बाटो पिच भइरहेको हुँदा, हाम्रो बिचमा पाइप परेको हुँदा त्यससहित हामीको पानीको मुहानसम्म एकदम घर घरमा हामीले पानी शुद्धता लैजाने सुरक्षा योजना समेत बनाएर हामी आफ्नो घर दैलोमा स्वच्छ पानी पिउने हामी प्रतिबद्धता जारी गर्छौँ।
जुन तपाईँको एजेन्डा अनुसार अब जनताले त्यो अनुसार राहत पाउँछन्, के लाग्छ?
अवश्य पनि हामी नेपाल सरकारसँग पहल गरेर हुन्छ अथवा नगरपालिकासँग सहकार्य गरेर हुन्छ, आम जनतालाई हामी घर दैलोमा स्वच्छ पानी पिउने र हामीले 3 वर्ष कार्यकाल हामी त्यत्तिकै गुजारा गर्ने छैनौँ कि हामी जतासुकै एडिबीसँग जुटेर हुन्छ अथवा नगरपालिका सम्बन्ध गरेर हुन्छ अथवा नेपाल सरकारसँग हुन्छ अथवा प्रदेश सरकारसँग हुन्छ, सङ्घीय सरकारसँग हुन्छ, सम्पूर्णसँग हामी जुटेर हामी एकजुट भएर हामी त्यहाँ गएर हामीले यस कावासोतीवासीलाई हामी स्वच्छ पानी पिउने हामी विस्तृत जग्गा गर्दछौँ।
यो विजेताको खुसियाली सँगसँगै देवचुलि टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण आम दर्शक महानुभावलाई म के भन्न चाहन्छु भने हरेक हजुरहरूको खुसियाली हाम्रो खुसियाली होइन कि हजुरहरूको खुसियाली हो, हाम्रो जित होइन हजुरको जित हो। यसलाई हामीले प्रतिबद्धता साथ हामीले कावासोती खानेपानीलाई अझ सरल र कसरी हुन्छ उपभोक्ताको माझमा गएर हरेक काम गर्न हामी प्रतिबद्धता जारी गर्दछौँ।
समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद देवचुलि च्यानल।
हजुर, विशेष गरी आज हामी एउटा खुसियाली एउटा विजेताको जुन एउटा र्याली चलिरहेको छ, यसै एउटा रमाइलो क्षणमा आज हामी विशेष गरी कावासोतीमा रहेको कावासोती खानेपानी सरसफाइ उपभोक्ता संस्थाको नयाँ नेतृत्व चयनको लागि निर्वाचनको विजेताहरूसँग विशेष कुराकानी तपाईँमा निरन्तर जोडिरहनेछौँ। फेरि पनि यहाँलाई स्वागत छ। आज हामी विशेष गरी एउटा विजय जुलुसमा छौँ। कावासोतीमा रहेको कावासोती खानेपानी सरसफाइ उपभोक्ता संस्थाको नयाँ नेतृत्व चयनको लागि निर्वाचन भएको थियो हिजो 14 गते। आज त्यही खुसियालीमा केही एउटा उम्मेदवारहरूको एउटा विजेता भएको छ। त्यही खुसियालीमा आज हामी विजय जुलुसमा उपस्थित छौँ र यहाँको विजेतासँगको एउटा विशेष कुराकानी तपाईँहरूमा आज निरन्तर जोडिरहेका छौँ। त्यस्तै कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ कावासोती नगरपालिका वार्ड नम्बर 5 का प्रतिनिधि उपाध्यक्ष पदमा उम्मेदवार रमिला भुजेलज्यू आज हामीसँग हुनुहुन्छ। उहाँसँगको विशेष कुराकानी जोड्न चाहन्छु। दिदीलाई स्वागत छ कार्यक्रम विशेष कार्यक्रममा।
धन्यवाद।
सर्वप्रथम त नयाँ नेतृत्व चयनको लागि यहाँलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद। म त्यसको लागि पनि।
अबको कार्य चाहिँ कस्तो रहनेछ तपाईँको?
अब हाम्रो यो कार्य भनेको अब हामीले केही कुराहरू चाहिँ हाम्रो घोषणापत्रमा पनि हामीले जारी गरेका छौँ र घोषणापत्रमा जारी गरेका कुराहरू हामीले कतिसम्म चाहिँ सम्पन्न गर्न सक्छौँ, अब त्यो कुराहरू हामीले यो संस्थाको लागि जुन विष्णु भूषाल सरले एउटा जिरो अवस्थादेखि आज यो हाई लेभलसम्म चाहिँ लिएर आउनुभयो र त्यसैलाई नै हामीले मध्यनजर गरेर अब हाम्रो घोषणापत्रमा अबका योजना कार्ययोजना जारी भए अनुसार कतिसम्म ती योजनाहरू चाहिँ हामीले पुरा गर्न सकिन्छ, हामीले संस्थाको लागि चाहिँ हामीले नराम्रो गर्दैनौँ, कति राम्रो गर्न सकिन्छ हामी त्यति राम्रो गरेर संस्थालाई चाहिँ हामीले अगाडि बढाउनेछौँ।
अब जुन एजेन्डा अनुसार तपाईँहरूको उद्देश्य अनुसार जनताले ती कुराहरू परिपूर्ति पाउँछन्?
हामीले अब यो अहिले नै सबै कुराहरू हुन्छ भनेर हामी त्यसरी जान सक्दैनौँ। बिस्तारै बिस्तारै सबै कुराहरू चाहिँ बिस्तारै बिस्तारै हुने कुराहरू हुन्, तर कतिसम्म हामीले हाम्रो कार्यकालसम्ममा यो कति कामहरू गर्न सकिन्छ, तर हामीले संस्थाको लागि चाहिँ राम्रो गरेर छाड्नेछौँ।
देवचुली टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई एउटा विजयको यो उपाध्यक्ष पदमा एउटा विजय हुनुभएको छ र तपाईँको आफ्नो व्यक्तिगत तर्फबाट के भन्न चाहनुहुन्छ?
मैले यो देवचुली च्यानल मार्फत सम्पूर्ण चाहिँ जुन यो कावासोती खानेपानी का उपभोक्ताहरूले जुन मलाई चाहिँ एउटा अमूल्य मत दिएर मलाई विजय गराउनु भयो, त्यसको लागि चाहिँ म सम्पूर्ण उपभोक्ताहरूसँग हार्दिक चाहिँ एउटा अभिवादन के अरे हार्दिक अनुरोधका साथै म चाहिँ उहाँहरूसँग चाहिँ के भन्न चाहन्छु भने एउटा अपेक्षा पनि राख्न चाहन्छु। उहाँहरूले मलाई जुन एउटा महत्त्वपूर्ण ठाउँमा यो पानी भनेको कस्तो कुराहरू हो भने हाम्रो जीवनको लागि नभई नहुने, जीवनको लागि असाध्यै महत्त्वपूर्ण वस्तुको रूपमा हामीले पानीलाई लिन सकिन्छ र त्यो पानीको एउटा संस्थामा यहाँहरूले असाध्यै मूल्यका साथ यहाँहरूले मलाई विजय गराएर त्यो संस्थामा पठाउनु भएको छ। मैले यहाँहरूको जुन मतलाई, यहाँहरूको भावनालाई मैले कदर गर्ने एउटा प्रतिबद्धता पनि मैले आज यो देवचुली च्यानल मार्फत नै म प्रतिबद्धता गर्न चाहन्छु।
समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
मैले यो देवचुली च्यानललाई पनि जुन आज सम्पूर्ण उपभोक्ताको सामु आज विजय नै भएको दिनमा राख्ने एउटा मौका दिनुभयो, त्यसको लागि म सम्पूर्ण यो देवचुली च्यानललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो संस्थाको चाहिँ उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु।
धन्यवाद। हजुर, आज भर्खरै विजेता जुन कावासोती नगरपालिका वार्ड नम्बर 5 प्रतिनिधि उपाध्यक्ष पदमा उम्मेदवार जो आज विजेता हुनुभएको छ, यसै खुसियालीमा मैले देखिरहेको छु। यहाँ तपाईँले ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ एउटा विजय जुलुसमा एउटा सबैजना सबै दर्शकहरूको सबै व्यक्तिहरूले रातो अबिर लगाएर हिँडिरहनु भएको छ। यस्तै गरी हामी विभिन्न उम्मेदवार विजेताहरूसँगको विशेष अपडेट तपाईँहरूमा जोडिरहनेछौँ। अगाडि फर्किने बेलामा हस् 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 हस्। नमस्कार, बधाई छ सबैलाई।
त्यसै गरी आज एउटा विजय र्यालीमा हामी उपस्थित छौँ। हिजो 14 गते कावासोती खानेपानीमा रहेको जुन नयाँ नेतृत्व चयनको लागि निर्वाचन भएको थियो, त्यसै गरी भीम कणेलज्यूको नेतृत्वमा आज विजय र्याली भइरहेको छ, जुन विजेता हुनुभएको छ। आज यसै क्रममा कुराकानीको लागि आज हामीसँग यसै प्यानलका भीम कणेलज्यू आज हामीसँग हुनुहुन्छ, एउटा विजेता पनि हुनुहुन्छ। अध्यक्ष भीम कणेलज्यूसँगको विशेष कुराकानीलाई जोड्न चाहन्छु। सरलाई सर्वप्रथम नयाँ नेतृत्व चयनको लागि यहाँलाई धेरै धेरै शुभकामना छ।
हस्, धन्यवाद।
अब जनताले कस्तो अपेक्षा गर्ने तपाईँप्रति?
अब जनताले कस्तो अपेक्षा गर्ने भन्दा पनि अब यो एउटा विशुद्ध सामाजिक संस्था यहाँको कावासोती नगरपालिकाभित्र रहेको 6वटा वडाभित्र यसको सेवा क्षेत्रभित्र रहेको र यहाँ बसोबास गर्ने आम उपभोक्ताहरूले उपयोग गर्दै आउनुभएको यहाँको खानेपानीलाई शुद्ध, सफा र सर्वसुलभ बनाउने कुरा हाम्रो प्रमुख जिम्मेवारी हाम्रो काँधमा आइपुगेको छ भन्ने हामीले बुझेका छौँ। त्यस कारणले अब जनताको अपेक्षा भन्दा पनि हामीले आम उपभोक्ताहरूलाई तपाईँहरूले हामीलाई जुन आज यो कावासोती खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको 8औं अधिवेशनको निर्वाचनमा हामी र मेरो भीमलाल कणेलको नेतृत्वको प्यानललाई अत्याधिक बहुमत दिएर जुन विजय गराउन सफल हुनुभयो, यहाँहरूलाई म सम्पूर्ण उपभोक्ता र मतदाताज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र जसरी हामी हजुरहरूको घर दैलोमा एउटा योजना र प्रतिबद्धता व्यक्त गर्दै घर पुगेका थियौँ, तपाईँहरूलाई यहाँको खानेपानीलाई सुव्यवस्थित गर्ने कुरा, अहिलेसम्म भइरहेको स्रोतको संरक्षण गर्ने कुरा र आयोजनाहरूको संरक्षण गर्ने कुरा र थप आवश्यक परेको खण्डमा यहाँ दिनानुदिन जनघनत्व बढिरहेको अवस्थामा अहिलेको स्रोतले नपुग्न सक्ने परिस्थिति बनिरहेको अवस्थामा अब यहाँका बासिन्दाहरूलाई अत्यन्त सर्वसुलभ तरिकाले शुद्ध सफा खानेपानीको व्यवस्थापन गर्ने कुरामा हामीले विश्वास दिलाउन चाहन्छौँ। र आम उपभोक्ताज्यूहरूलाई जसले आज मतदान गर्नुभएको छ, म सम्पूर्ण यहाँको यहाँ यो कावासोती नगरपालिकाको यो कावासोती खानेपानी सेवा क्षेत्रभित्र रहनुहुने सम्पूर्ण उपभोक्ताज्यूहरूलाई म निर्वाचित टिमको तर्फबाट र उपविजेता हुनुभएका सम्पूर्ण उम्मेदवारहरूको तर्फबाट पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
अहिले देवचुली टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँको एउटा विजेताको तर्फबाट के भन्न चाहनुहुन्छ?
अहिले जसले यो टेलिभिजन हेरेर बसिरहनु भएको छ, म यति बेला सम्पूर्ण यो जसले यो दर्शकज्यूहरूलाई तपाईँहरूले जुन आज हामीलाई मतदान गरेर आज हामी यो विजय र्यालीमा हिँडिरहेका छौँ, तपाईँहरूले देखिरहनु भएको छ। यो भीमलाल कणेलको नेतृत्व आज विजय प्राप्त गरेर र्यालीमा हिँडिरहँदा हामी अत्यन्त उत्साह उमङ्ग हामीलाई महसुस गरिरहेका छौँ। र सँगसँगै आज यो विजय प्राप्त गर्दा उमङ्ग र उत्साह सँगसँगै हामीलाई अब विशेष गरी मेरो काँधमा थप जिम्मेवारी आएको छ भन्ने मैले बुझेको छु। र यो जिम्मेवारीलाई मैले पुरा गर्नको लागि यहाँका अहिले हामीसँग जो निर्वाचनमा प्रत्याशीको रूपमा रहनुहुन्थ्यो मेरा आदरणीय दाजु शिवप्रसाद भट्टराई, उहाँको टिम लगायत यहाँका सामाजिक व्यक्तित्व, बौद्धिक व्यक्तित्वहरूलाई समेत सहकार्य गरेर हातेमालो गरेर यहाँको खानेपानीलाई सुव्यवस्थित गर्ने कुरामा हामी लाग्नेछौँ। सबैलाई समेटेर जाने कुरामा हामी प्रतिबद्ध छौँ र यहाँको खानेपानीलाई सुव्यवस्थित गर्ने कुरामा, यहाँको कर्मचारीलाई सुशासन तरिकाले प्रयोग गर्ने कुरामा म प्रतिबद्ध छु। जसरी यहाँहरूले मतदान गरेर आज यो स्थानमा विजय प्राप्त गर्नुभएको छ, हामी यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छौँ भने तपाईँहरूको मतको उच्च मूल्याङ्कन गर्नेछौँ, तपाईँहरूको मतको हामीले कदर गर्नेछौँ। तपाईँहरूको मतले आज यो स्थानमा हामी आएर विजय भएर यो र्याली मनाउन पाइरहँदा अत्यन्त उमङ्ग पनि लागिरहेको छ र थप जिम्मेवारी बोध भइरहेको अनुभव भइरहेको छ।
समय र विचारको यहाँ लागि यहाँलाई धेरै धेरै धन्यवाद छ सरलाई।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
हजुर, भर्खर मात्रामा हामी आदरणीय दाजु जुन अध्यक्ष पदमा निर्वाचित हुनुहुन्थ्यो, उम्मेदवार हुनुहुन्थ्यो, जुन विजय पनि हुनुभएको छ, विशेष गरी भीमलाल कणेलज्यूको एउटा प्यानललाई एउटा विजय हुन सफल हुनुभएको छ। एउटा खुसियालीमा कावासोती फलफुल चोकदेखि कावासोती पुरानो कावासोतीसम्म जुन एउटा विजय र्याली जुलुस भइरहेको अवस्थामा अहिले यहाँ कावासोती पुरानो जुन बजारमा एउटा समापन कार्यक्रम हुँदैछ। त्यस्तै यसै विजय जुलुस सँगसँगै विभिन्न उम्मेदवार प्रतिनिधिसँगको विशेष अपडेट चाहिँ तपाईँहरूमाझ जोडिरहने रहनेछौँ।
कावासोतीमा रहेको कावासोती खानेपानी सरसफाइ उपभोक्ता संस्थाको नयाँ नेतृत्व चयनको लागि जुन हिजो निर्वाचन भएको थियो, त्यसै निर्वाचनको एउटा रिजल्ट जुन आज प्रकाशित भएर एउटा विजय जुलुस मनाइरहेको अवस्थामा कावासोती वार्ड नम्बर 8 का जुन प्रतिनिधि खानेपानी कुन उम्मेदवार सचिव पदमा उम्मेदवार हुनुहुन्छ दीपक लम्सालज्यू आज हामीसँग हुनुहुन्छ। उहाँसँगको विशेष कुराकानीलाई जोड्न चाहन्छु। सर्वप्रथम सरलाई नयाँ नेतृत्व चयनको लागि यहाँलाई धेरै धेरै बधाई तथा शुभकामना छ।
धन्यवाद।
अबको दिनमा के कस्तो रहनेछ, तपाईँको कार्य के कस्तो रहनेछ?
हामीले कावासोती खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको 8औं अधिवेशन अगाडि पनि भनेका थियौँ, सर्वसम्मत नेतृत्व चयन गरौँ, यसलाई राजनीतिक दलभन्दा माथि उठेर सामाजिक संस्थाहरूमा सहमतिबाट नेतृत्व चयन गरौँ भन्यौँ। तर हामी दुई प्यानल बनेर उम्मेदवार बनेर हिँड्यौँ, घर दैलोमा गयौँ। त्यो हिसाबले हामीले जुन अपिल हामीले आम उपभोक्ताको बिचमा पुर्याएका छौँ, हाम्रो अपिलमा यो आजसम्म कावासोतीमा 15 वर्षसम्म विष्णुप्रसाद भूषालले जुन कावासोतीको हिजो पानी पिउनको निम्ति रहेको दर्दनाक विकराल अवस्थालाई आज यो सर्वसुलभ ढङ्गबाट सबैलाई शुद्ध पिउने पानी व्यवस्थापन गरेको परिस्थितिमा अहिले हामीले जिम्मेवारी पायौँ भने हामी विष्णु सरले गरेका राम्रा कामहरूलाई कहीँ पनि आँच आउने ढङ्गबाट काम नगरिकन योभन्दा अझै राम्रो समय सापेक्षिक अब सबै सडकहरू विस्तार हुँदैछन्, पाइपहरू विस्थापित हुँदैछन्, त्यसलाई स्थापित गर्नुपर्ने, भित्री सडकहरू पनि निर्माण भइरहेको, यी सबै कुराहरूलाई समेटेर लानको निम्ति र मूल व्यवस्थापन गर्नको निम्ति यी सबै कुराहरू काम हामी गर्न योग्य सक्षम छौँ भनेर आम उपभोक्तासँग घर दैलोमा गएर हामीले मत मागेका थियौँ। तसर्थ हामीलाई आम उपभोक्ताहरूले जुन मतदान गरेर हामीलाई निर्वाचित गराउनु भयो, सम्पूर्ण उपभोक्ताहरूलाई म सर्वप्रथम त धन्यवाद दिन चाहन्छु, यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरूले जुन विश्वासका साथ भीमलाल कँडेलको प्यानलसहित मलाई सचिवमा निर्वाचित गराउनु भयो, हामीले हिजो यहाँहरूको घर दैलोमा लगेर दिएको अपिल अनुसार, त्यो अपिल अनुसार हामीले पूर्ण रूपमा दिनरात नभनिकन अहोरात्र खटेर त्यो काम पुरा गर्न, त्यो प्रतिबद्धता पुरा गर्न हामी सक्षम छौँ, योग्य छौँ र लागि पर्नेछौँ। यिनै कुराहरू राख्दै यो आज यो विजय र्यालीमा सहभागी भइरहेको परिस्थितिमा फेरि पनि हामी कावासोती खानेपानीको आगामी कार्यक्रमहरू आम उपभोक्ताको बिचमा लाने प्रतिबद्धताहरू जाहेर गर्दै मैले अहिले यति नै कुराहरू राख्न चाहन्छु।
अब जस्तो कि अब जनताले जुन खानेपानी जुन सफाइ उपभोक्ता संस्थाको समितिहरूले प्रत्येक घर घरमा धारा पुग्छ, अब कि उहाँहरूले सफा र शुद्ध पानी पिउन पाउनुहुन्छ, के लाग्छ हजुरलाई?
होइन, हामीले योभन्दा अगाडिदेखि हिजो टरुवाबाट माथि खोलाहरूबाट साइकलमा गाग्रीमा पानी बोकेर खाएको परिस्थितिमा आज धेरै हदसम्म पानीको सुविधा भइरहेको परिस्थितिमा हामीले यसलाई कहीँ आँच नआउने ढङ्गबाट योभन्दा अझै अरू योजनाहरू समेत ल्याएर पानीलाई यथाशक्य सबै ठाउँमा पुर्याउने ढङ्गबाट ठुला 4 तला 5 तलाका घरहरूसम्म पनि पानी चढ्न सक्ने हिसाबले हामीले योजनाहरू लिएर आएका छौँ। त्यो योजना हामी ल्याएर काम गरेर देखाउनेछौँ। आम उपभोक्ताहरूलाई यहाँ कावासोती नगरपालिकाको यो 6वटा वार्डमा बस्ने बासिन्दाहरू, आम नागरिकहरूलाई मैले यो कावासोती खानेपानीको यो यहाँहरूले जुन अमूल्य मत दिएर सचिव पदमा निर्वाचित गराउनु भएको छ, यो जिम्मेवारीलाई आत्मसात गर्दै पक्कै पनि मेरो टिममा रहेको भीमलाल कँडेलको नेतृत्वमा जुन हाम्रो सञ्चालक समिति बनिरहेको छ, यो समितिबाट हामीले कावासोतीलाई राम्रो कावासोती बनाउन, शुद्ध पानी व्यवस्थापन गर्न, सर्वसुलभ ढङ्गबाट आम उपभोक्तालाई पानी खुवाउनको निम्ति आवश्यक गृह कार्य गरेर हामी आम उपभोक्ताहरूलाई सन्तुष्ट पार्नको निम्ति हामी तयारी अवस्थामा रहनेछौँ। यिनै कुराहरू प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद देवचुली टेलिभिजनलाई यो महत्त्वपूर्ण समय दिएकोमा।
हजुर, भर्खरै मात्रमा हामी कुराकानी गरेका थियौँ सचिव पदमा उम्मेदवार दीपक लम्सालज्यू जुन आज विजेता हुनुभएको छ, यस खुसियालीमा एउटा अभिलेपन पनि भएको छ। त्यस सँगसँगै हामी अन्य उम्मेदवार तथा वडा प्रतिनिधि लगायत अन्य व्यक्तिसँगको विशेष कुराकानी र अपडेट निरन्तर हामी जोडिरहनेछौँ। हजुर, कावासोती खानेपानीमा रहेको कावासोती सरसफाइ उपभोक्ता समितिको को जुन नयाँ नेतृत्व चयनको लागि हिजो मात्र निर्वाचन भएको थियो, त्यसको आज एउटा रिजल्ट आएको छ, एउटा विजेता हुनुभएको छ भीमलाल कँडेलज्यूको जुन नेतृत्वको एउटा टिमै एउटा विजेता हुनुभएको छ। यसै बिचमा आज हामीसँग विशेष गरी कुराकानीको लागि हुनुहुन्छ लेखा समितिको संयोजक चिन्तामणि पौडेलज्यू आज हामीसँग हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई जोड्न चाहन्छु। सरलाई सर्वप्रथम नयाँ नेतृत्व चयनको लागि यहाँलाई धेरै धेरै शुभकामना छ।
हस्, धन्यवाद हजुरलाई।
अबको आगामी दिनमा जनताले तपाईँहरूप्रति के कस्तो अपेक्षा गर्ने?
हामी यो कावासोती खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको 8औं अधिवेशनबाट हाम्रो यो कावासोती नगरपालिका अन्तर्गत रहेका हाम्रा खानेपानीका सम्पूर्ण उपभोक्ता आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूबाट सर्वसम्मत ढङ्गबाट हाम्रो भीमलाल कँडेलज्यूको प्यानललाई विजय गरेको छ। त्यसप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हामी यो टिमले अब यो कावासोती खानेपानीमा जहाँ जहाँ जुन जुन घरमा कावासोती खानेपानीको चाहिँ समस्या छ त्यो ठाउँमा गएर हर तरहले जुनसुकै हालतमा हाम्रो बल, बुद्धि, विवेक र क्षमताले भ्याएसम्म हामीले सेवा दिनेछौँ भन्ने म पूर्ण विश्वास गर्दछु।
अब जनताले सफा र शुद्ध पानी पिउन पाउँछन्?
पक्का पनि पाउँछन्, यसमा कुनै पनि दुई मत छैन।
हजुरको जुन एजेन्डा अनुसार अब ती कुराहरू सबै परिपूर्ति हुन्छ, जनताले यही अपेक्षा गर्नु पर्यो।
एकदम एकदम ढुक्क रहन म अनुरोध गर्दछु र मैले अघि नै दोहोऱ्याइसकेँ, हाम्रो बल र बुद्धि, विवेक र क्षमताले भएसम्म अन्तिम चरणसम्म हामी लागि परिरहनेछौँ।
अहिले देवचुली टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँको एउटा विजेताको एउटा उम्मेदवारको तर्फबाट विजेता उम्मेदवार हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई सबैलाई चाहिँ जुन मिडियामा हाम्रो चाहिँ प्रचार प्रसार गरिदिनु भयो, सबै कुरा यथार्थ चाहिँ जनसमक्ष ल्याइदिनु भयो, यहाँहरू सम्पूर्ण टोलीलाई मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हजुर, पक्कै मात्रामा हामीले लेखा समिति संयोजक ज्यूसँग विशेष कुराकानी हामी जोडेका थियौँ। त्यस्तै अन्य प्रतिनिधि उम्मेदवारसँगको एउटा विजेतासँगको विशेष कुराकानी पनि तपाईँमा जोडिरहनेछौँ। हामी कावासोती खानेपानी सरसफाइ उपभोक्ता संस्था समितिको नयाँ नेतृत्व चयनको लागि जुन हिजो मात्र निर्वाचन भएको थियो, त्यसको आज एउटा रिजल्ट प्रकाशित भएको थियो छ। त्यस्तै विजय जुलुसकै क्रममा कावासोती फलफुलदेखि पुरानो कावासोती बजारसम्म जुन अहिले र्याली जुलुस भइरहेको अवस्थामा अहिले समापन कार्यक्रम हुँदैछ। यसैबीच रहेर आज हामीसँग मतदाता तथा युवा नेता भनौँ उहाँसँगको विशेष कुरालाई जोड्न चाहन्छु, जो कावासोतीकै बासिन्दा हुनुहुन्छ। सर्वप्रथम यहाँलाई स्वागत छ कार्यक्रम देवचुली विशेष कार्यक्रममा।
धन्यवाद छ भाइ।
के छ अब जुन मतदाता जुन भोट हाल्नुभयो, जसले तपाईँले भोट हालेर जुन व्यक्तिहरूलाई जिताउनु भएको छ, भीमलाल कँडेलज्यूको जुन नयाँ नेतृत्व चयनको लागि जिताउनु भएको छ, अब उहाँहरूप्रति तपाईँको अपेक्षा चाहिँ के छ?
अब अहिले यो खानेपानीको यो महान चाड जस्तो हो यो चुनाव भनेको। यसमा बडा प्रतिस्पर्धासँग भीमलाल कँडेलको नेतृत्व प्रगतिशील प्यानलले एउटा जित हासिल गरेको छ। सर्वप्रथम त म उहाँहरूको भीमलाल कँडेल लगायत सम्पूर्ण पदाधिकारी, सम्पूर्ण निर्वाचित टिमलाई म धेरै धेरै धन्यवाद। उहाँहरूको कार्यकाल सफल होस् बधाई ज्ञापन गर्न चाहन्छु। र हामी आम उपभोक्ता, आम जनसमुदायको अपेक्षा के छ भने शुद्ध खानेपानी, सुन्दर सफा कावासोती नगरवासी र व्यवस्थित खानेपानीको व्यवस्था गर्नको लागि हामी यो नेतृत्व तहबाट हामी अपेक्षा गर्न चाहन्छौँ। र यो आम कावासोतीवासीले भीमलाल कँडेलको नेतृत्वलाई अमूल्य मत प्रदान गरेको कारण पनि उहाँहरूको नेतृत्व सफल होस्, उहाँको युवा टिमले राम्रो काम गरोस्, यो खानेपानीको पारदर्शीसँग चाहिँ खानेपानीको हरहिसाब राख्ने, पारदर्शीसँग जनताको चाहिँ यो मतको कदर गर्ने र सुन्दर सफा कावासोतीको परिकल्पना गर्ने र यसले विकासका कामहरू पनि यो कावासोती खानेपानीले गरोस् भन्ने कुराहरू हामीले यो जनताले अपेक्षा गर्न चाहन्छ र सफा सुन्दर हराभरा कावासोतीको चाहिँ अपेक्षा गर्न चाहन्छ। र हामीले
जस्तो कावासोती निवासीहरूले अझै पनि प्रत्येक घरधुरीमा धारा पुग्न सकिरहेको अवस्था छैन, विभिन्न कारणवश धारा नदिएको अवस्था देखिन्छ। त्यसै गरी उहाँहरूले शुद्ध र सफा पानी पिउन पनि अहिलेसम्म पाउनु भएको छैन, कतिपय धारा अशुद्ध पानी पनि बगिरहेको अवस्था छ। आइरहेको अवस्थामा तपाईँको धारणा चाहिँ के छ, विचार के छ?
पक्कै पनि हाम्रा अग्रज नेताहरूले
भनिसक्नु भएको छ, अहिले पनि मन्तव्य क्रममा भनिराख्नु भएको छ। हामी यो जिरो लेभलबाट सुरु गरेको कावासोती खानेपानी अहिले भर्खर एउटा युवा पुस्तामा अहिले हस्तान्तरण गर्ने काम भएको छ। पक्कै पनि यो हामी नगरवासीहरूलाई, कावासोती नगरवासी लगायत छिमेकी गाविसहरूलाई पनि समेट्ने गरेर, नगरपालिकालाई पनि समेट्ने गरेर यो खानेपानीले आफ्नो खानेपानी विस्तार गर्नेछ। सम्पूर्ण नगरवासीहरू सम्पूर्ण घरधुरीहरूमा पक्कै पनि खानेपानीको व्यवस्था गर्नेछ र गरिब दलित जुन असफल छन्, जुन धारा राख्न नसक्नेहरूलाई पनि उसले निःशुल्क रूपमा धारा राख्नको लागि मैले अनुरोध गर्न चाहन्छु। र पक्कै पनि यो अहिले यो बर्खाको टाइममा यो कतिपय बेलामा चाहिँ खानेपानी नआउने र बर्खाको टाइममा धमिलो खानेपानीहरू, अशुद्ध खानेपानी आएको पनि हामीले अहिले यताकता चाहिँ खान परिराखेको अवस्थामा यो नेतृत्वको हामीले चाहिँ पूर्ण आशा के गर्छौँ भने यो सफा खानेपानी हामी प्रत्येक प्रत्येक वार्डमा, प्रत्येक टोलमा हामी बोरिङ गाडेर अथवा चाहिँ अहिलेको प्रविधि अनुसारको नयाँ प्रविधिले यो खानेपानीको चाहिँ व्यवस्था गरोस् भन्ने हाम्रो चाहिँ आम उपभोक्ताको चाहिँ माग छ। धन्यवाद।
हस्, यहाँको अमूल्य समयको बावजुद पनि हामीले समय दिनुभयो। यहाँको समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद देवचुली च्यानललाई पनि धन्यवाद।
हस्, thank you. हजुर, भर्खर मात्र हामीले कुराकानी गरेका थियौँ मतदाता होम रसालेज्यूसँग विशेष कुराकानी जोडेका थियौँ। त्यस्तै उहाँको एक एक भोटहरूले आज भीमलाल कणेलज्यूको प्यानलले एउटा विजय हासिल गर्नुभएको छ। त्यस्तै यहाँको विजय हासिल गर्ने सम्पूर्ण टिमलाई देवचुली टेलिभिजनको तर्फबाट पनि धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। त्यस्तै गरी आज हामीसँग अर्का विजेता हुनुहुन्छ, उहाँसँग कुराकानी पनि फेरि जोड्न चाहन्छौँ। दर्शकबिन, यति बेला हामी विजय र्यालीमा उपस्थित छौँ। त्यस्तै गरी कावासोती खानेपानी सरसफाइ उपभोक्ता संस्थाको जुन हिजो मात्र निर्वाचन भएको थियो, त्यस्तै आज त्यही निर्वाचनको रिजल्ट आज प्रकाशित भएको छ। भीमलाल कणेलज्यूको नयाँ नेतृत्व चयनको आज जुन प्यानलले विजय हुनुभएको छ, त्यस विषयमा हामी विशेष कुराकानी जोडिरहेका छौँ। त्यस्तै गरी आज हामीसँग हुनुहुन्छ कावासोती 8का प्रतिनिधि जो
यो त नगरपालिकाभरिको हुन्छ, लेखा भनेपछि नगरपालिकाभरि।
ए कावासोती नगरपालिका है, हजुर, कावासोती नगरपालिका लेखा समिति सदस्य रेशमलाल चापागाईँ आज हामीसँग हुनुहुन्छ। चापागाईँज्यू आज हामीसँग हुनुहुन्छ। उहाँसँगको विशेष कुराकानीलाई फेरि पनि जोड्न चाहन्छु। सरलाई सर्वप्रथम नयाँ नेतृत्व चयनको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you, धन्यवाद। अब यो देवचुली टेलिभिजनलाई पनि साउन्ड पर्दैन। अनि हामीलाई यहाँको जनताले अहिले मतदाताहरूले नयाँ नेतृत्व, युवा नेतृत्वलाई चुनेर पठाउनु भएको छ। हामीले पुरानो नेतृत्वसँग सल्लाह सुझाव लिएर हामीले पुरानो नेतृत्वले अहिले महिना दिनको 18 घन्टा पानी दिएको छ भने हामीले त्यसलाई अझ व्यवस्थित गरेर 24 घन्टा दिने पहल गर्नेछौँ। अनि अहिले तत्कालको लागि भित्री गल्लीहरूमा पानी, म चुनाव प्रचार प्रसारको क्रममा जाँदाखेरि भित्री गल्लीहरूमा कतिपय गल्लीहरूमा पानीका पाइपहरू नगएको, ग्राहकहरूलाई अलि लामो लामो त्यो पानी कस्ट खर्च अलिक बढी परदेखि पाइप ल्याउनु पर्ने समस्या देखेँ मैले। त्यसलाई पनि हामीले सकेसम्म पूर्ति गर्नेछौँ, कोसिस गर्नेछौँ कि कावासोतीको नयाँ बस्तीमा भित्री बाटाहरू नेपाल सरकारको मापदण्ड विपरीत भएको हुनाले त्यसलाई नगरपालिकासित समन्वय गरेर हामीले ती बाटाहरूमा पनि खानेपानीको पाइप बिछ्याउने कोसिस गर्नेछौँ र सकेसम्म यो नयाँ नेतृत्वले पुरानो नेतृत्वसँग सुझाव र सल्लाह लिएर स्वच्छ सफा र सफा पानी यहाँको जनतालाई खुवाउँदै अनि हराभरा कावासोती बनाउने प्रण गरेका छौँ।
जस्तो तपाईँको एजेन्डा अनुसार एउटा हामीले खानेपानीको लागि एउटा वैज्ञानिक तौरबाट पनि हामीले एउटा परिवर्तन गर्नेछौँ भन्ने कुरो एजेन्डा अनुसार पनि रहेको छ तपाईँको एजेन्डामा। त्यो एजेन्डा अनुसार अब जनताले यति कुराहरू अपेक्षा पाउँछन् या पाउँदैनन्, के छ?
हामी नेपाल एडिबीको सहयोगमा हाम्रो यो साना सहरी खानेपानी सञ्चालन भइरहेको छ। हामीले त्यसको सहकार्य गर्दै यो पानीको उसलाई अझ व्यवस्थित गर्ने कोसिस गर्नेछौँ र कावासोतीमा हिजोको अवस्थादेखि अहिलेको अवस्थामा पानी ल्याइ पुर्याउने हाम्रो अग्रजहरूलाई सम्मान गर्दै हामीले उहाँहरूको सुझावलाई ग्रहण गर्दै यहाँको जनतालाई सधैँ सफा सुन्दर र राम्रो पानी खुवाउने कोसिस गर्नेछौँ। किनकि हाम्रो अहिलेको प्रतिबद्धतामा लुम्बिनी कलेजमा डिप बोरिङ तयार भइसकेको छ, त्यसमा ओभरहेड टङ्की बनाउने हाम्रो उद्देश्य छ। त्यस्तै शिव सामुदायिक वनमा 450 घनमिटर दुईवटा ओभरहेड ट्याङ्की बनाउने योजना छ। यदि हामीले एडिबीको सहयोग पाउँदै गयौँ भने त्यो कारणले ती तिनवटा ओभरहेड टङ्की बनाउन सक्यौँ भने यहाँको जनताले 24 घन्टा पानी पाउनेछन्। त्यस्तै नमुना सदरमुकामको उद्घाटन भइसकेको छ, शिलान्यास भइसकेको छ।
त्यसको साइडमा पनि अहिले नगरपालिका र खानेपानीको सहकार्यमा डिप बोरिङ र ओभरहेडको काम सुरु भइरहेको छ। त्यो ओभरहेडबाट हामीले काउसतीको तल्लो बेल्ट, 9 नम्बर वडा र नमुना सदरमुकाममा पानी वितरण गर्ने योजना बनाएका छौँ। र अनि 28 बिहामा पनि अर्को यही साल त नभनौँ, 28 बिहा र 5 नम्बर क्षेत्रलाई कभर गरेर 5 नम्बरमा जग्गाको व्यवस्था भयो भने त्यहाँ पनि एउटा डिप बोरिङ र ओभरहेड बनाएर सम्पूर्ण 6वटै वडालाई पानीको 24 घन्टा पानी आपूर्ति गर्न सक्ने बनाउने कोसिस गर्नेछौँ।
यहाँको अमूल्य समयको बावजुद हामीलाई समय दिनुभयो। समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। देवचुली टेलिभिजनले हामी भर्खर निर्वाचित नयाँ नेतृत्वलाई आफ्नो मन्तव्य राख्न दिएकोमा देवचुली टेलिभिजनलाई धन्यवाद।
हजुर, भर्खर मात्र हामीले कुराकानी गरेका थियौँ कावासोती नगरपालिका लेखा समितिका उम्मेदवार हुनुहुन्छ, लेखा समिति सदस्य उम्मेदवारको विजेता रेशमलाल चपागाईज्यूसँग विशेष कुराकानी हामी जोडेका थियौँ। त्यस्तै अन्य प्रतिनिधि उम्मेदवार विजेतासँगको पनि विशेष कुराकानी जोडिरहनेछौँ। हजुर, यति बेला हामी निरन्तर कुराकानी अपडेट तपाईँहरूमा जोडिरहेका छौँ। त्यस्तै गरी कावासोती खानेपानी सरसफाइ उपभोक्ता संस्थाको जुन विजेता हुनुहुन्छ, जुन उम्मेदवार विजेताहरूसँगको अपडेट र उहाँसँगको कुराकानी तपाईँहरूमाझ जोडिरहँदा लेखा समिति महिला सदस्य लीला पोखरेल थनेज्यू आज हामीसँग हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई फेरि पनि जोड्न चाहन्छु। पहिला दिदीलाई सर्वप्रथम नयाँ नेतृत्व चयनको लागि धेरै धेरै शुभकामना छ।
धन्यवाद यहाँहरूलाई।
अब जनताले तपाईँहरूको यो जनताले तपाईँलाई जुन मतदान गरेर विजेता बनाउनु भएको छ, उहाँहरूको इच्छा चाहनाअनुसार तपाईँको अपेक्षा के छ?
अब मेरो यो विजयपछि जनताको चाहना अनुसार मेरो अपेक्षा भनेको के हुन्छ भने म त यो खानेपानी संस्थाको लेखाको महिला सदस्य हुँ। मैले चाहिँ जनताहरूसँग के प्रतिबद्धता जाहेर गरेको छु भने यो खानेपानी संस्थाको आय व्यय, आम्दानी र खर्चलाई जस्ताको तस्तै म जनताको माझमा पारदर्शी तरिकाले ल्याउनेछु र हाम्रा वर्षैपछि हामी यो संस्थाको अडिट गर्नेछौँ। त्यो अडिट रिपोर्ट पनि हामीले जनताको सामु जस्ताको तस्तै पुर्याउनेछौँ र भोलि यो कार्य समिति, अब त हामी कार्य समितिमा आइसक्यौँ, यो कार्य समिति काम गर्न सुरु गरेपछि अबका दिनहरूमा हामीले चाहिँ यो जनताहरूको घर घरमा एउटा हामीले आफ्नो कर्मचारी पठाएर मिटर रिडिङ गर्नुपर्ने त्यो समस्यालाई चाहिँ समाधान गरेर हाम्रो अफिसबाट नै कुन कति नम्बरको मिटरमा कति पैसा चढेको छ, कति नम्बर चढेको छ भन्ने सुविधा पनि हामी जनताहरूलाई दिन चाहन्छौँ। र हाम्रो कहीँ कतै पानीको लाइन पाइप फुट्यो भने पनि हामीले त्यो फुटेको पानीको लाइनलाई चाहिँ कहाँनिर फुटेको छ भन्ने कुरा हामीले अफिसमा बसेरै नै कम्प्युटरको माध्यमबाट पनि हामीले सबै कुरा थाहा पाउन सकिने र जनतालाई जति सक्यो छिटो सेवा सुविधा दिने प्रयत्न गर्नेछौँ।
लेखा समिति महिला सदस्य पनि हुनुहुन्छ। मैले प्रसङ्ग जोड्न चाहेँ, अहिले प्रत्येक जनताहरूको एउटा गुनासो छ, एउटा महँगो महसुल भयो, पानी महँगो, नेपालमै नभएको पानी हामीले किनेर खानु पर्यो भन्ने एउटा जुन गुनासो छ, तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो जनताको गुनासो होला कहीँ कतै, तर उहाँहरूले त्यो कुरा नबुझेर पनि हो। हिजो हामी यो काउसती कस्तो ठाउँमा थियौँ, हामीलाई कसैले छोरी माग्न गयो, हाम्रो छोराको लागि छोरी माग्न गयो भने घर कहाँ हो भन्दा काउसती भन्दा दिँदैन थियो। किन दिँदैन थियो त भन्दा यो ठाउँमा पानी दिँदैन हुँदैन थियो, पानी थिएन। यहाँका जनताहरू गाग्री बोकेर टरुवा गएर पानी बोकेर ल्याउनु पर्ने अवस्था थियो। त्यहाँबाट गाग्रीमा ल्याएको पानी लुगा धुने कि नुहाउने कि खाना पकाउने कि बच्चाहरूको सफा सुग्घर गर्ने, त्यो समस्याबाट आज हामीले पैसा तिरेर पनि त हिजो हामीले त्यो समस्याबाट समाधान हुन सकेका थिएनौँ। आज हाम्रो यो विष्णु भूषालको प्यानल अथवा उहाँको कमान्डिङको एउटा हाम्रो समितिले विगतका 17 वर्षदेखि निरन्तर यो संस्थामा काम गरेर पैसा तिरेरै भए पनि हामीले सर्वसुलभ तरिकाले पानी खान पाएका थियौँ। हिजो जति धेरै पैसा तिर्छु भन्दा पनि पानी खान पाएका थिएनौँ। आज चाहिँ हामीले पैसा तिरेर 5 तला माथि पनि मोटर नराखिकन हामीले यो ठाउँबाट पानीको सुविधा उपभोग गर्न पाएका छौँ। हामीले महँगी चाहिँ अहिले नै तुरुन्तै तपाईँहरूलाई कटौती गर्छौँ भन्न सक्दैनौँ, किनभने हामीले जनताहरूलाई झुटा आश्वासनहरू देखाउन चाहन्नौँ। भोलिका दिनमा हामीले विभिन्न ठाउँमा बोरिङहरू धसाइरहेका छौँ, त्यहाँबाट हामीलाई उपलब्ध पानी धेरै नै उपलब्ध भएछ, हामी मुनाफामा गएछौँ भने त्यो पक्कै पनि हामीले जनताकै लागि गरेका छौँ र जनतालाई थोरै मूल्यमा धेरै पानी उपभोग गर्ने सुअवसर चाहिँ हामीले प्रदान गर्नेछौँ।
अब जनताले तपाईँहरूको प्यानलबाट भनेपछि शुद्ध र सफा पिउनु पानी पिउन पाउनुहुन्छ उहाँले, होइन?
अब त्यो तुरुन्तै आजको भोलि छुमन्तर हुन सक्दैन, तर निरन्तर रूपमा हामीले चाहिँ त्यो शुद्ध र सफा पानी प्रदान गर्ने प्रयत्न चाहिँ गर्नेछौँ।
यो खानेपानीमा धेरै भ्रष्टाचार भयो, धेरै तलमाथि हिसाब किताबमा तलमाथि भयो भन्ने कुरा छ नि, यसलाई कसरी नियन्त्रणमा ल्याउनुहुन्छ तपाईँले?
भएकै छैन। यो म दाबीका साथ भन्छु, खानेपानीको हिसाब किताब भ्रष्टाचार तलमाथि केही पनि भएको छैन। यहाँ जोसुकैले पनि आज विगतका 17 वर्षदेखि आजसम्म कसैले पनि त्यो कार्य समितिको भित्रको साथीहरू कुनै पार्टीका दुई चारजना छन्, कुनै पार्टीका धेरै छन्, जसरी गए पनि सर्वदलीय रूपमा सञ्चालन गर्दा पनि कसैले पनि त्यो तलब भत्ताको सुविधा तलबको सुविधा लिनुभएको छैन। उहाँहरूले एकदम भोलिन्टियरको हिसाबले गर्नुभएको छ र अहिलेसम्म त्यस्तो भ्रष्टाचार र अनियमितता भन्ने भएको छैन र भोलिका दिनमा पनि हुँदैन।
देवचुली टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँ जुन विजेता उम्मेदवारको तर्फबाट के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई यस्तो प्रचण्ड गर्मीमा उहाँहरूले आफ्नो ठाउँबाट आफ्ना छिमेकमा सबैले आफ्नो तरिकाबाट चुस्त दुरुस्त रूपमा मेहनत गर्नुभयो, प्रयत्न गर्नुभयो र आज हामीलाई यसरी विजय हुने सुअवसर प्रदान गर्नुभयो। उहाँलाई म र मेरो युनिटको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँको अमूल्य समयको बावजुद पनि हामीलाई समय दिनुभयो, समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँहरूलाई पनि धन्यवाद, देवचुली टिभीलाई, सिङ्गोलाई पनि धन्यवाद, किनभने मेरा आफ्ना मनमा लागेका कुराहरू, शुभकामनाहरू मेरा उपभोक्ता साथीहरूलाई, काउसतीका खानेपानीका उपभोक्ता सम्पूर्ण साथीहरूलाई यो शुभ अवसर र शुभकामना तथा धन्यवाद दिने शुभ अवसर दिनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद। नमस्कार।
Thank you, thank you. हजुर, भर्खरै मात्रमा हामीले कुराकानी गरेका थियौँ उम्मेदवार, विजेता उम्मेदवार लेखा समिति महिला सदस्य लीला पोखरेल थनेज्यू हुनुहुन्थ्यो। उहाँसँगको विशेष कुराकानी जोडिरहेका छौँ र त्यस्तै अन्य प्रतिनिधि र विजेता उम्मेदवारसँगको निरन्तर कुराकानी तपाईँहरूमाझ जोडिरहनेछौँ। हजुर, आज हामी विशेष गरी कावासोती खानेपानी सरसफाइ उपभोक्ता संस्थाको नयाँ नेतृत्व चयनको लागि निर्वाचनकै क्रममा विजेता उम्मेदवारहरूसँगको विशेष कुराकानी जोडिरहेका छौँ। त्यसै गरी आज हामीसँग वडा प्रतिनिधि ज्यू जुन विजेता हुनुहुन्छ प्रकाश भण्डारीज्यू हुनुहुन्छ, उहाँसँगको विशेष कुराकानीलाई जोड्न चाहन्छु। सर्वप्रथम सरलाई नयाँ नेतृत्व चयनको लागि यहाँलाई धेरै धेरै शुभकामना।
मेरो पनि तपाईँ लगायत बहिनी, क्यामेराम्यान बहिनी र सम्पूर्ण आम जनसमुदाय, बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
अब जति पनि जनताहरू हुनुहुन्छ जुन खानेपानी मतदान गरेर तपाईँले विजेता बनाउनु भएको छ, उहाँहरूप्रतिको तपाईँको जुन धारणा चाहिँ के छ?
मेरो प्रमुख धारणा भनेको अब हामी निर्वाचित कमिटीले एउटा प्रतिबद्धता चाँडै नै लिएर आउनेछौँ र त्यो प्रतिबद्धता अनुसार हामीले कहाँ कुन ठाउँमा काम गर्नुपर्छ, कस्तो काम गर्नुपर्छ त्यसको विषयमा पनि छलफल गरी त्यसै कामलाई हामीले पूर्णता दिनको लागि विशेष योगदानसहित काम गर्नेछौँ।
जस्तो अहिले प्रत्येक जनताहरूले प्रत्येक जनताको घर दैलोमा धारा पुग्न सकिरहेको अवस्था छैन, उहाँहरूले शुद्ध र सफा पिउने पानी पनि पाउनु भएको छैन। प्राय खानेपानीको विषयमा प्रत्येक घर धुरीले विभिन्न कारणवश पानी पिउन नपाइरहेको अवस्थामा तपाईँले ती कुराहरूलाई के कसरी परिपूर्ति गर्नु सक्नुहुन्छ?
अब त्यस विषयमा पनि हामी चाँडै नै अब पदाधिकारीहरू निर्वाचित कमिटीको बस्छौँ। बसिसकेपछि अनि त्यसलाई कसरी सहजीकरण न्यूनीकरण गर्न सकिन्छ र जनतालाई आवश्यक खानेपानीको कसरी आपूर्ति गर्न सकिन्छ भन्ने विषयमा पनि हामी छलफल गर्छौँ। त्यही अनुसार हाम्रो यो निर्वाचित कमिटी चाहिँ परिचालन हुन्छ र सरहरूले पनि अब पहिलाको उहरूलाई हेरेर पनि त्यस निर्णयहरूलाई हेरेर पनि हामी त्यस्तै अनुसार काम गर्छौँ।
देवचुली टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँको एउटा विजेताबाट जति पनि दर्शकहरूले जति पनि तपाईँलाई मतदान गरेर विजेता बनाउनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण विशेष गरी मेरो वार्ड नम्बर 5 का बुवा आमा दाजुभाइ दिदीबहिनीहरू जसले मलाई माया दया राखेर जुन मतदान गर्नुभयो र विजय गराउनु भयो उहाँहरूको लागि म विशेष धन्यवाद दिन चाहन्छु। र मैले र त्यो खानेपानीको नियम कानुन अनुसार कसरी हुन्छ त्यसलाई सहजीकरण गरी मैले हरेक जनताको कसैलाई पनि सबैलाई समान व्यवहार गरी त्यही अनुसारको कार्य गर्नेछु र उहाँहरूको हरेक कुरामा म साथ दिनेछु भन्ने मैले अपेक्षा राखेको छु।
यहाँको अमूल्य समयको बावजुद पनि हामीलाई समय दिनुभयो। समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि र बहिनीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।
हजुर, भर्खरै मात्रमा हामीले एउटा प्रतिनिधि ज्यूसँगको विशेष कुराकानी जोडेका थियौँ। उहाँ एउटा विजेता भएर आगामी दिनमा एउटा कावासोती खानेपानी सरसफाइ उपभोक्ता संस्थालाई एउटा वैज्ञानिक ढङ्गबाट परिवर्तन गर्छु भन्ने जुन प्रतिबद्धता पनि जाहेर गर्नुभएको थियो। यस्तै अन्य व्यक्तिसँग, अन्य विजेता उम्मेदवारसँगको विशेष कुराकानी तपाईँहरूमाझ जोडिरहनेछौँ।
उहाँहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। निर्वाचनले परिणाम घोषणा गरिसकेपछि अहिले हामी विजय र्यालीमा छौँ। 3 वर्ष कार्यकाल पूर्ण सफल रहोस् र जनता उपभोक्ताको मन जित्न सकोस् र यहाँको खानेपानीको समस्यालाई हल गर्न सकोस्, म यो अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। निर्वाचनमा नजानको निम्ति मैले नेपाली कङ्ग्रेस लगायत अन्य राजनीतिक पार्टीका सभापतिहरूसँग मेरो लामो एक्सर्साइज भयो। हामी चुनावमा नजाउँ, यो एउटा शुद्ध पिउने पानी हो, यो संस्थालाई हामीले सर्वसम्मतबाट चयन गरेर यो संस्थालाई अझै देशकै एउटा नमुना संस्था बनाऊ र यहाँको जनताहरूलाई शुद्ध पिउने पानीको निम्ति अझै राम्रो व्यवस्था गरौँ। हामी चुनावमा नजाउँ, हामी चुनावमा जानु हुँदैन भनेर मैले धेरै पटक म कावासोतीमा बस्दा पनि मैले काङ्ग्रेसका सभापति, उहाँहरूका माननीयहरू र अन्य राजनीतिक दलका साथीहरूसँग र म पोखरा बस्दा पनि मैले पोखरामा पनि बोलाएर मैले कुराकानी टेबल टक गर्ने मैले धेरै जमर्को गरेँ। तर उहाँहरूले भन्नुभयो कि पहिले शर्त राख्नुभयो, अध्यक्ष दिने हो भने हामी राउन्ड टेबलमा बसेर हामी तपाईँसँग संवाद गर्ने हामी कोसिस गर्छौँ भन्ने कुरा हो। पहिला कुरा हामी बस्न सकिएको छैन, तपाईँलाई दिने कुराको त हामी यो गर्न सक्दैनौँ। त्यसो भएको हुनाले उहाँहरू बस्ने कुरामा, छलफल गर्ने कुरामा, संवाद गर्ने कुरामा उहाँहरूले चासो देखाउनु भएन। हामी निर्वाचनमै जान्छौँ, हाम्रो पक्षमा निर्वाचन छ, त्यसो भएको हुनाले हामी निर्धक्कसँग हामी निर्वाचनमा जाने तयारी छौँ। तपाईँलाई अलिक डर छ भन्ने कुरा मलाई समेत प्रश्न गर्नुभयो। हामीलाई डर छैन, हामीलाई डर छैन। हामीलाई त उपभोक्ताहरूले तपाईँले सहमति गर्नुभन्दा बरु तपाईँकै प्यानलबाट छिटो निर्वाचनमा जानु, निर्वाचनबाट हामीले आफ्नो प्यानलका उम्मेदवारलाई जिताउन सक्छौँ भनेर त हाम्रो मतदाता, हाम्रो यहाँको उपभोक्ताले भनिरहेको छ भनेर मैले उहाँहरूलाई जवाब दिएँ। हुन पनि हो, यो सहमति हुन्छ कि भनेर हामीले समयमै तोकिएको मितिमा पनि हामीले यो अधिवेशन गरेनौँ। हामीले लास्ट टावरमा आएर, लास्ट अन्तिममा आएर समितिलाई अब अन्तिमसम्मको घडी हामी प्रतीक्षा गरौँ, त्यो अन्तिम घडीको प्रतीक्षामा पनि उहाँहरू आउनु भएन भने निर्वाचनमा जाने भनेर यो अन्तिम दिनको लागि यो मिति सारिएको। त्यसो भएको हुनाले हामीले भन्यौँ जनताको माझमा, हामीले चाहे संस्थाको निर्वाचनमा होस्, चाहे संसदीय निर्वाचनमा होस्, चाहे अन्यत्र जुनसुकै निर्वाचनमा होस्, हाम्रो दृष्टिकोण सफा छ। हामी वामपन्थीहरूको विचार राम्रो छ, हामी प्रगतिशील विचार राख्नेहरूको हाम्रो सिद्धान्त राम्रो छ। हामीले श्रमजीवी जनताको निम्ति, यहाँ पसिना बगाउने जनताको निम्ति र यहाँ बस्ने उपभोक्ताको निम्ति हामीले जहिले पनि आवाज उठाउने काम गरेका छौँ। त्यसो भएको हुनाले हामीले जहिले पनि भनेका छौँ कि यहाँको उपभोक्ता अहिले वास्तवमा अरू निकायको अरू खानेपानीको भन्दा हाम्रो यो कावासोतीको खानेपानी धेरै शुद्ध छ, फिल्टरयुक्त छ। तपाईँको भाँडा फोहोर छ भने म भन्न सक्दिनँ, तपाईँको हात फोहोर छ भने म भन्न सक्दिनँ, तर यो फिल्टरयुक्त भएर आएको पानी हो। तपाईँले आफ्नो धारामा आफ्नो हात सफा छ भने तपाईँले डाइरेक्ट तपाईँको हातबाट पानी पिउन सक्नुहुन्छ। यति फिल्टर, यति शुद्ध तरिकाबाट ल्याइएको र नेपालको पहिलो फेजको स्मार्ट टाउनको प्रोग्राम हामीले त्यति बेला यो सम्झौता गरेका हौँ। त्यति बेला नगर विकास कोषले हामीलाई 12 वर्षको ऋण दिएर 8% को ब्याजमा हामीले यो कामलाई सम्पन्न गरेका हौँ। त्यति चानेचुने विषय छैन। अहिले काङ्ग्रेसले भन्न सक्छ कि बोर्डिङ पढाउने मास्टरहरूले खानेपानी कसरी चलाउँछ। हिजो बोर्डिङ पनि नपढाउने हामी साक्षर भएका मान्छेले पनि यो खानेपानीलाई पुरा गरेका हौँ नि त। काङ्ग्रेसले यो कुरा बुझ्नुपर्छ। हामीले जे बोल्छौँ हामी त्यो कुरा जनताको बिचमा हामी गरेर छाड्छौँ। हामी जे बोल्छौँ हामीले त्यसलाई व्यवहारमा देखाउने कुरा भन्नुहोस्, तपाईँले पानी खुवाउने जिम्मेवारी हामी लिन्छौँ। त्यसो भएको हुनाले अब हामीले सबै वडाबाट हाम्रो प्रगतिशील प्यानलको 100मा 100 ल्याउने हामीले त्यो खालको आँकडा हामीले निकालेका थियौँ। तर प्राविधिक रूपबाट हामीले दुईटा वार्डमा हामी थोरै मिस्टेक भयौँ, हाम्रो कमजोरी रह्यो। यो कमजोरीलाई हामी अब आउने दिनमा भविष्यमा यो कमजोरीलाई सोचेर पनि हामी जानु छ र यो निर्वाचनमै पनि व्यवस्था गरेको छ, त्यो व्यवस्था बमोजिम जान सक्छ। त्यसो भएको हुनाले यहाँहरू निर्धक्क रहनुहोस्। अब हामीले यो कावासोती खानेपानीलाई देशकै एउटा नमुना खानेपानीको रूपमा हामीले स्थापित गर्नु छ। हामीले भर्खरै मात्रै पनि संविधानबाट नयाँ जिल्ला हामीले प्राप्त गरेका छौँ। यो नयाँ जिल्लाको सदरमुकाम कावासोती नै हो। त्यसो भएको हुनाले कावासोती अब हिजोको कावासोती होइन, अब एउटा सहरलाई सहरतिर लम्किएको एउटा विकसित भएको कावासोती हो। त्यसो भएको हुनाले अब हामीले यसको निकट भविष्यमै अब कावासोती नगरीलाई एउटा अन्यत्रको नगरपालिकाभन्दा अलिक फरक ढङ्गको, अलिक विशेष खालको विकासले प्रगति छोएको नगरपालिका बनाउने कुराको पनि हामीले योजनाहरू ल्याएका छौँ। र यो यहाँ सदरमुकाम भएको हुनाले अबको बन्ने बिल्डिङहरू चाहे प्रदेश सरकारले होस्, चाहे सङ्घको सरकार होस्, चाहे स्थानीय सरकारले बनाउने कुरामा अब हामीले यसमा एउटा नमुनाको रूपमा बिल्डिङहरू बनाउनेछौँ। अहिले सहरी विकासले यसको मास्टर प्लानिङ गर्दैछ, यसको डिजाइन नक्साहरू बनाउँदैछ। अब निकट भविष्यमा।
दर्शकबिन, यति बेला हामी कावासोती खानेपानी सरसफाइ उपभोक्ता संस्थाको नयाँ नेतृत्व चयनको निर्वाचनकै एउटा विजेताको जुन कार्यक्रममा उपस्थित छौँ। जुन हिजो मात्र निर्वाचन भएको अवस्थामा हिजो आज त्यसको रिजल्ट आएर एउटा विजय जुलुस र विजय र्यालीलाई खुसियाली साथ हर्षोल्लास साथ मनाइरहनु भएको छ। त्यसै गरी आज हामीसँग निवर्तमान अध्यक्षज्यू हुनुहुन्छ, उहाँसँगको केही कुराकानी जोड्न चाहन्छु। निवर्तमान अध्यक्ष विष्णुप्रसाद भूषालज्यू हुनुहुन्छ, उहाँसँगको केही कुराकानीलाई फेरि पनि जोड्न चाहन्छु। सर्वप्रथम सरलाई स्वागत छ कार्यक्रम देवचुली विशेष कार्यक्रममा।
धन्यवाद।
अब हजुरको कार्यकाललाई विदाई गरेर एउटा नयाँ कार्यकाललाई नयाँ पुस्तालाई हस्तान्तरण गर्नुभएको छ, के छ हजुरको विचार, के छ?
यो स्वाभाविक हो, पुरानो पुस्ताबाट नयाँ पुस्तामा चाहिँ हस्तान्तरण गर्ने। म विगत 15 वर्षदेखि यो कावासोतीको सुक्खा ठाउँ जहाँ पानी थिएन, पानीको खोजी थियो, चुनौतीहरू थियो, त्यो ठाउँमा निरन्तरता लाग्दै अहिले नेपालको उत्कृष्ट योजना, नेपालमा चलाइएका चाहिँ 150 भन्दा बढी यो ठुला आयोजनाहरू छन्, त्यो मध्ये उत्कृष्ट योजना छ जुन योजनाले यहाँ कावासोती निवासीहरू नगरवासीहरूलाई 18 घन्टाप्रति पानी सञ्चालन गरेको छ, जसले अझै पनि यसका चाहिँ धेरै कुराहरू गर्नुपर्ने बाँकी छ र तत्कालै अब यो पूर्व पश्चिम राजमार्गको चाहिँ यो 25 मिटरभित्रका पाइपलाइनहरू बाहिर चाहिँ पार्ने कुरामा चाहिँ नयाँ आएको चाहिँ नयाँ समितिले गर्नेछ र हामीले स्मार्ट चाहिँ रिडिङको अवस्था अवधारणा पनि हामीले यहाँ ल्याएका छौँ, जो अब एसियाली विकास ब्याङ्कले फाइनान्स गरेर यहाँ काम गर्दैछ र नेपालको एउटा नमुना खानेपानीको लागि जुन अहिलेसम्मका यो रणनीति छ, सन् 2035 सालसम्म यहाँको जनसङ्ख्या र यहाँका पानी, यहाँको आपूर्ति नयाँ सदरमुकामलाई बनाउने कुरा लक्ष्यका साथ जे जे कुराहरू निर्णय भएका छन् ती निर्णयहरूलाई अबको यो नयाँ नेतृत्वले, युवा नेतृत्वले सञ्चालन गर्नेछ भन्ने म अपेक्षा राख्न चाहन्छु।
भीमलाल कणेलज्यूको जुन नेतृत्वले एउटा विजय हासिल गर्नुभएको छ, तपाईँको विचार चाहिँ के छ, उहाँहरूप्रति के भन्न चाहनुहुन्छ?
उहाँहरू यो विषयवस्तुमा युवा हुनुहुन्छ, जोसिलो हुनुहुन्छ र उहाँहरूका अप्ठ्यारा कुराहरू, उहाँहरूको चाहिँ समस्याका कुराहरू अवश्य पनि मसँग सेयर गर्ने हुनेछ र सेयर गरिसकेपछि मबाट भएका कुराहरू अवश्य म निसन्देहका साथ उहाँहरूले पाउनुहुनेछ र हरेक काम सपना देख्नुपर्ने हुन्छ, हरेक कामका योजनाहरू बनाउनु पर्ने हुन्छ। अल्पकालीन दीर्घकालीन योजनाहरू बनाएन भने गन्तव्यविहीन हुन्छ। त्यसो भएको हुनाले यो योजना अवश्य पनि यो नयाँ कार्यसमितिले, जुझारु कार्यसमितिले अझ राम्रो, अझ चाहिँ सुन्दर बनाउनेछ भन्ने मैले अपेक्षा राखेको छु।
अहिले यति बेला देवचुली टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँको व्यक्तिगत तर्फबाट के भन्न चाहनुहुन्छ?
म विगत 17 वर्षदेखि यो खानेपानी तपाईँहरूको माझमा सञ्चालन गरेँ, तपाईँहरूको घरमा पानी पुर्याएँ, तपाईँहरूका पुराना चाहिँ गाग्रीहरू विस्थापित गरेँ, कुच्चिएका गाग्रीहरू, साइकलहरू विस्थापित गरेर तपाईँको भान्सामा, तपाईँको बाथरुममा, तपाईँको छिडीमा जहाँ जहाँ पानी पुर्याउने काम गरेँ र यो निरन्तरता प्रति तपाईँहरूको सहयोग सदिच्छाप्रति म आभार व्यक्त गर्न चाहन्छु र अब आएको नयाँ नेतृत्वले पनि तपाईँहरूको भावना अनुसारको खानेपानी सञ्चालन गर्नेछ, तपाईँहरूको घर घरमा चलाउनेछ, तपाईँहरूका समस्यासँग सँगसँगै रहनेछ भन्ने यो अपेक्षा राखेको छु।
हस्, यहाँको अमूल्य समयको बावजुद पनि हामीले समय दिनुभयो। समय विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यो देवचुली टेलिभिजनले मेरो आवाजलाई जनताको बिचमा पुर्याउने जुन समय दिनुभयो त्यो प्रति प्राविधिक र यो फिल्डमा रहनुहुने सम्पूर्ण प्राविधिक साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
Thank you sir. हजुर दर्शकवृन्द, भर्खर मात्र हामीले कुराकानी गरेका थियौँ निवर्तमान अध्यक्ष विष्णुप्रसाद भूषालज्यूसँगको विशेष कुराकानी जोडिरहेका थियौँ र आगामी दिनमा उहाँको कार्यकाल सकिएपछि लगतै नयाँ पुस्तालाई हस्तान्तरण गर्नुभएको छ। यसै विषयमा हामीले उहाँसँगको विशेष कुराकानी जोडिरहेका छौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया तपाईँको अमूल्य सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नभुल्नुहोला। पत्रचारको लागि हाम्रो कार्यक्रमको ठेगाना रहेको छ। कार्यक्रम देवचुली विशेष कार्यक्रम देवचुली टेलिभिजन काउसिता 8 नवलपुर। फेरि पनि अर्को नयाँ अपडेट नयाँ विषयवस्तु लिएर पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि शान्ति भूषाल क्यामेराम्यान पर्सनबाट साथ दिनुहुने उहाँलाई विशेष आभार प्रकट गर्दै र देवचुली टेलिभिजन हेरेर साथ दिनुहुने सम्पूर्णलाई विशेष आभार र धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता राम सुनार पनि बिदा हुन्छु। नमस्कार, बाँकी समय शुभ बितोस्।